के गरेको हो स्याहारा? यता हेर न।
क्यामेरामा हेर न।
यता हेलो, हाई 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 भनेको हातले। हेलो बहिनी। अनि म चाहिँ रहेको छ यहाँ, मेरो ऐनाहरू यहाँ लगाइ छ। हामी चाहिँ अब गाउँ जान लागेको, रेडी भएर बसिरहेको छौँ हामी यहाँ। यता हेर न बेबी, हामी कहाँ जाने रे?
त्यहाँ नसुत, उठ।
हेर न, मैले लुगा त बस उत्तिखेर।
चिसो हुन्छ त्यहाँ।
स्याहारलाई चाहिँ पोहोर के 3 वर्षको बर्थडे हुँदा किनेको लुगा अहिले 4 वर्ष पुगेर पनि भइसक्यो। यहाँ टाक मात्रै खसेछ, तर लुगा चाहिँ अहिले मिलिराखेको छ होइन। अर्को साल त मिल्दैन होला। स्याहारलाई यही लुगा लगाइदिएको, बाक्लो छ कि लुगा। छि स्याहारा। हामी जाऊँ है। हामी चाहिँ यहाँ के अरे झोलाहरू प्याक गरेर बसिरहेछौँ, ट्याक्सी कुरिरहेछौँ। म पनि रेडी भइसकेको छु। अब चाहिँ हामी जान्छौँ। ट्याक्सी चाहिँ कति बेला आउने हो? यस्तो छ, जाडो जाडो छ। अब कति जाडो हुने गाउँतिर गएर झन्। अनि बहिनीलाई बुढाको गाउँ देखाउँ भनेर के अरे लाँदैछु। के कस्तो लाउँछ?
म गएर भन्छु।
कहिले जान्न म त, जाडोले मऱ्यो होला अहिले। कस्तो जाडो हुन्छ नि तर। हेर्न, यो लुगा के यस्तो गर्छ कि यो? यो नट्टी हो है। अब बुढोबा घर लाने होइन स्याहारालाई। हामी छोरी जाऊँ है।
जाऊँ, जाऊँ, जाऊँ।
Bye bye. ए, मेरो झोला त बिर्सेको हो, मेरो ब्यागमा। बिचरा घर न ठाउँ त चिनेको है, म फोन गर्दै आउँछु भन्नुभएको थियो, तर घर ठ्याक्कै चिनेर नि यहीँ आएर फोन गर्नुभएको कि म त फटाफट ट्याक्सी आएको नि, यहीँ पनि नदेख्ने फेरि आँखा फेरि आउनु। गाइस, अब चाहिँ जान्छु ल, बाई बाई। हेलो स्याहारा, हेलो हेलो। हामी चाहिँ हिँडेको ल, हिँडेको ल, काली मान्छे, स्याहारा काली हो। हेलो, ओ यहाँ के भनेछ अरे? अँ, त्यो हल्ला गर्ने होइन है। हजुर। ऊ स्याहाराले पुरी खाने, पुरी वा स्याहारा रोटी खाने अरे क्या, त्यो रोटी मगाइदिएको। हाम्रो खाना नि आयो, तातो तातो, ठ्याक्क पाकेको रहेछ चिकन। भाग्यमानी भएपछि तातो खाना पाइसक्यो क्या चाहिँ। हामी चाहिँ खाना खान्छौँ, अनि जान्छौँ। स्याहारा रोटी खाने रे। हामी कहाँ आएको हो? स्याहारा एकछिन ए बिर्सेछु क्या। हामी घर आइपुगे। पुसाइ नमस्ते। ए, बुढो बासा गरेर बसेको। ड्याडीले ओह्रालोमा बसेछ, बसे जस्तै हो भन्दै पुसाइ बिचरा एक्लै। यहाँ चाहिँ मासु बोइल गरेर
सुन्तला खानु होला त? सुन्तला।
पुसाइ, यो उसको हो?
बङ्गुरको।
बङ्गुरको? कति केजी ल्याउनु भएको थियो र?
1 किलो यो, 1 किलो त्यहाँ काटेको छ।
स्याहारा बुढो बासा।
यो त्यसै राखिरहेको छ नि, बनाउ नगर हिजो। पानी हालेर राखेर नि बनाएर खालो।
हाँ?
खोक्रा नि काटेको छ, भैँसीको नि छ त्यहाँ सुकाएको।
पुसाइले हामीलाई पुसाइले हामीलाई माया गरेर कति धेरै मासु।
भैँसीको नि। भैँसीको नि छ।
धेरै धेरै राख्नु भयो।
सुकाएर राखेको छु, यति नपाएर पो त कुरा।
हो? ल, ल।
बाबुला भएर त्यहाँभित्र जाँदा हेर्दा टोक्रिया सुन्तला।
सुन्तला राखिदिनु भयो पुसाइले।
कति पो राउदिया छु आउला। रुँदो नि होला एउटा दुइटा त।
ओ बजाइ, स्याहारा बजाइ। ल, स्याहारा गाउँ आएर कति काम गर्छ नि। गाउँ आउनु भनेपछि मरिहत्ते गर्छ, तर काली। यहाँ धुम्रो छ त। ल भयो र। यहाँ चाहिँ पुसैले बङ्गुरको मासु ल्याएर के भन्छ अरे, बोइल गरेर बस्नुभएको थियो। यहाँ चाहिँ त्यो आगो छ कि यहाँ, अनि स्याहारा चाहिँ उहाँ रङ्ग लाएर यहाँ आगोकै छेउमा बसिराख्ने रे। हामी कहाँ आएको रे? बुढोबाको घर? आमा, सबै धुलोले कस्तो। अँ, यो बुढोबाको पनि घर हो, ड्याडीको पनि घर हो, स्याहाराको पनि घर हो। स्याहाराको गाउँको घर पनि यही हो नि।
यहाँ पोलेको मलाई यहाँ स्याहार हाँस्छ। हजुर।
चिम्टी भात खान नजाने भने।
अनि बसाल्छु, पुसै आत्तिनुहुन्छ क्या खाना पकाउन। हामी चाहिँ यहाँ आउने बित्तिकै सिस्नो खानु लाग्यो है हामी टिप्न लाग्छु।
काँडा काँडावाला खायो क्या यो कस्तो।
सिस्नो खानुपर्छ अर्ग्यानिक। यो त जति काँडा छ नि यो त्यति मिठो हो अरे कि यो सिस्नो। तर किरा चाहिँ छ यहाँ नि, डर्न भरले सिस्नो टिप्छ है यो त।
एकचोटि पोलेन।
स्याहार टिप त ल, टिप त। म भिडियो खिचिदिन्छु कसरी टिप्दो रहेछ। खुब रहर छ यहाँ मलाई। अझ बाटो के हो। ल ल टिप, ल टिप। त्यो हातमा पोल्छ भनेर त ढाकेछ क्या त मलाई अरे नि। ल, पात टिपेछ अझ। टिप टिप छिटो टिप। किरा छ? पाइ झऱ्यो पछि। ओए सिस्नोमै झ्याममा जा लाग्छस् के डर लाउने गर्छ के त? डराएको छैन रे अझै। म त डराएँ होला। हँ? के? स्पाइडर। स्पाइडरम्यान रे के? नक्कली काली। देखेँ कि देखेँ। ठुलो रहेछ। ल यहाँ चाहिँ तल्ली सबै आलु लगाएको नि, देख्यो? यहाँ त बाह्रै मास हो क्या आलु हुने। यहाँ माथि तोरीहरू छ अरे होला।
हो कि?
त्यही भएर त यहाँ खेती हुन्छ।
अघि मैले अघि
सबै जग्गा मक्क छ यहाँ हरियाली। ल।
कसो निस्के। मलाई यसलाई देखेर डर लागिसक्यो।
अहिले पोल्न मात्र, यसले पोलेर रुन्छ क्या यो, मान्दैन खुब। अनुहार नटिप भनेको होइन? हामीले चाहिँ यति टिपे, तर यति बेला चाहिँ पुरा किरा हुन्छ, तर हामीले किरा छाँटेरै टिपेछौँ। यस्तो सफा छ है, यस्तो छ। फेरि पोल्नलाई अघि स्याहारको पोलेको है हात। हेलो गाइस, नमस्ते। मेरो गाउँघरको घरमा स्वागत छ तपाईँ सबैजनालाई। अनि हामी चाहिँ यहाँ गाउँघर आइसक्यौँ। अनि यहाँ सरसफाइ गरेर सिस्नो पनि टिपेको छु होइन, मैले अघि नै देखाइसकेँ। अनि सिस्नोहरू टिपेर यहाँ बसेको। अब त्यही त हो नि, छोरी मान्छे भएको र नभएको घर धेरै फरक हुन्छ। अनि अब पुसै त्यस्तो फोहोर त गरेर बस्नुहुन्न, तर छोरी म भएको र नभएकोमा धेरै फरक पर्छ नि त। अनि मैले चाहिँ सफा गरेर अब यहाँ खाना पकाउन लागेको। अनि यहाँ चाहिँ पुसैले अघि नै बङ्गुरको मासु ल्याएर बोइल गरिराख्नु भएको थियो, अघि नै देख्नुभयो होला। अनि यो चाहिँ अब यस्तो छ, यो लिप्न चाहिँ अब हामीले अनि कोही पाहुनाहरू दिदीहरू आउँदा चाहिँ लिप्नुहुन्छ। अनि के अरे यो चाहिँ अब भोलि सङ्क्रान्ति, भोलि या पर्सि लिप्छौँ होइन यो चाहिँ। अनि यस्तै छ। अनि त्यही हो, पुसैले चाहिँ अनि हामीलाई एकदम अस्ति नैदेखि बोलाएको बोलाइ गर्नुभएको थियो। अनि स्याहारको छुट्टी कहिले हुन्छ त्यहिले आइज भन्नुभएको थियो। अनि मैले चाहिँ माघे सङ्क्रान्तिमा छुट्टी हुन्छ भनेको। हो, के दुखेछ अरे?
गाला।
गाला दुखेछ अरे? ए टाउको दुखेछ अरे? ए ल ल, पुसैलाई यहाँ राखेर भिडियो बनाऊँ भनेर स्याहारलाई बोलाउन पठाएको, पुसै मान्नु भएन, आउनु भएन। अनि पुसै तल जानु। अनि पुसै चाहिँ सुत्नुहुन्छ जहिले, अनि उही खाना आफूलाई खाना पकाउनै सुत्ने, त्यही त हो नि पुसैको काम चाहिँ। अनि म चाहिँ योपालि माइत चाहिँ जान पाइएन, अनि जाने भन्दा भन्दा पनि त्यस्तै थियो, मेरो समस्याहरू थियो होइन। त्यही भएर चाहिँ हामी आऊ यहाँ ए उल्टो भेष त लगाइदिएको कि, यसले जहिले उल्टो लुगा लगाइदिन्छ के। यो यता हो, यहाँ मेन गरी यहाँबाट हेर्नुपर्छ, यी आदमीले चाहिँ जहिले उल्टो लगाइदिन्छ के। अनि स्याहारको छुट्टी माघमा हुन्छ, माघे सङ्क्रान्तिमा हुन्छ भनेको पुसैले, अनि त्यही आश गर्नुभएको रहेछ। पुसैलाई मैले आउँदिनँ भयो, पुसैले पछि आउँछु भनेको, पुसैले यहाँ हामी आउँछ भनेर कुखुरा, भैँसी, अनि भैँसीको मासु, यहाँ त भैँसीको मासु सबै चल्छ नि त, त्यहाँ भाले पनि ल्याएर राख्नु भएको अरे। अनि घिउ आलु पनि भन्नुभएको छ अरे हामीले गाउँतिर लान भनेर। अनि सुन्तला यहाँ दुई तिनवटा रुख छ, रुख पनि देखाइदिएन त्यहाँ।
यो चाहिँ सुन्तलाको रुख है।
त्यो सुन्तला चाहिँ खाएर गेडा फाल्दाखेरि उम्रेको अरे होइन, अनि फल्न चाहिँ मजाले फल्छ कि, तर त्यस्तो गरेर त्यस्तो साह्रो खेती नै त गर्दैन। त्यस्तो गर्ने होइन कि, बिचरा त्यति भए पनि पुसैले अस्ति नै टिपेर हामी आउँछ भनेर पुसैले सुन्तला टननै यति बनाएर राख्नुभएको छ।
त्यस्तो नगर।
अनि त्यही हो, अहिले नै खाइसकेँ होइन, मिठो चाहिँ मिठै छ।
पुसैले हामीलाई मेन गरी सियारालाई हो कि नातिनीले गर्दाखेरि पुसैलाई यति माया छ कि नातिनीले, नातिनी यस्तो छ।
कसको घर आएको रे सियारा?
हामी कसको घर आएको रे? यो बुढो बाको घर, यो सियाराको घर, ड्याडीको घर, यो सबै हाम्रो घर हो नि। नातिनीको के भन्ने यस्तो छ क्या, यस्तो केटाकेटी त हो होइन। है सिस्नोले पोलेको सियारालाई कहाँबाट सिस्नो पोलेको?
सिस्नोले पोलेको देखाउ त। खुसी भयो।
कति खुसी हुन्छ कि गाउँ आउने भनेपछि है। सियारा कस्तो गाउँ आउनु भने खुसी हुन्छ। अनि हामीले चाहिँ अब आमा छोरी मात्र आउन पनि सकिँदैन, किनभने सामान हुन्छ, उसलाई नै उचाल्ने, उसले हेर्नुपर्छ, गाडी हिँड्छ नि त बाटो बाटो त। अनि के अरे उसलाई लिएर आउँदा चाहिँ साथी चाहिन्छ मलाई जहिले नि, त्यही भएर मैले अहिले यसपालि चाहिँ बहिनी लिएर आएको छु। अनि बहिनीलाई चाहिँ के कस्तो लाग्यो हाम्रो भेनाको घर, बहिनी नबोलेको कि। अनि त्यही हो, अब हामी के कसो हुन्छ त्यो सबै भिडियो देखाउने छौँ। अहिले पछि पुसैलाई पनि देखाउँछु ल। पुसै उता सुत्न जानुभयो के, त्यो यहाँ पुसैलाई राखेर भिडियो बनाऊँ भनेको मान्नु भएन। ल बाई भन, बाई बाई भन। अब हामी चिची पकाउँछौँ है। आगो नि यहाँ बोलिसक्यो आफै।
ल बाई बाई।
चाहिँ पुरै धुवै धुवा भइसक्यो। अब चाहिँ यहाँ हामीले ल्याएको सामान अनबक्सिङ गर्दै, त्यो मैले अचार खानु भनेर लिएर आएको नि किनेर। यहाँ चाहिँ पुसैले सादा खानेकुरा खानुहुन्छ, त्यही भएर चाहिँ हामी सबै बोकेर आउनुपर्छ। हामी फेरि एकदम बढी नै खान्छौँ नि त, त्यही भएर चाहिँ हामीलाई चाहिने सामानहरू चाहिँ यसरी ल्याउनु पर्छ अनि खाने हो जाने हो।
यो
अझै हामी त खाजा खाने भने लिएर आएको पास्ता, करेन्ट,
साबुन।
त्यो साबुन मैले वासिङ मेसिनमा झुर्काउनु लाग्दैन, त्यही भएर।
यो
सहरखण्ड,
यो साबुन फिनिस्ड।
त्यो त मलाई लिएर आएको, तर यहीँ छ सानो त साबुन त। यति हामी चाहिँ यो लिएर आएको यहीँबाट। स्याहारलाई चाहिँ दुध र चोको चाहिँ नभई हुन्न, दुध चाहिँ यहीँ हुन्छ कि चोको चाहिँ हुँदैन नि त, त्यही भएर चाहिँ सबै डब्बै बोकेर आइदिएको।
अब अघि सिस्नोले पोल्यो।
अब चाहिँ के गर्ने बहिनी, भेना घर आएपछि पाहुना भएर खानु पाउँदैन, आफै भान्सी हुने हो।
म त जता नि भान्से नि,
तर यो चाहिँ एकदम सजिलो छ, तँ चाहिँ जे होस् मलाई एकदम सजिलो लाउँछ।
जता नि भान्से म त।
ए चिम्ता चिम्ता
सानो चिम्ता ल पख है, सानो चिम्ता पख है।
चिम्ता, सानो चिम्ता भन्न नआएर।
आत्था
अचुङ खुचुङ हाम्रो
भाँडा बिगारेको।
सामान सेत्त ब्यागमा मिलाउन पर्यो। यहाँ चाहिँ स्याहारले भाँडा धोएको छ, यहाँ सँगसँगै काम गर्ने भनेर यहाँ दुःख दिएर स्याहार डोलीले। हाम्रो चाहिँ यहाँ खाना रेडी भइसक्यो। सिस्नो मासु कागती छ, खुर्सानी छ, हेर्नु तल खुर्सानी मान्छे अनुसार खुर्सानी त दिनै पर्यो, के गर्नु। अनि मासु यहाँ छ। यो के कस्तो खाले केटी होला। गाइस सबैजनालाई फेरि पनि गुड मर्निङ, अनि सबैजनालाई ह्याप्पी सङ्क्रान्ति। आज सङ्क्रान्ति रहेको छ होइन। अनि आमा चाहिँ बिहानै उठेर यहाँ सबै लिपेर होइन सेत्त बनाएर राखेको छु। हिजो कस्तो थियो, आज कस्तो भएको छ। धुवासरी फैलेछ कुरो त। आज चाहिँ बहिनीले खाना पकाउनु लाग्छ, हिजो पनि खाना पकाउने, आज पनि खाना पकाउने, भोलि पनि खाना पकाउने ल। अनि यहाँ रहेको छ तरुल, अनि यहाँ रहेको छ रोटी। यो पुसैले चलाउँदै हुनुहुन्छ। यो चाहिँ तल कान्छी फुपूले पोलेर पठाउनु भएको है रोटी। अब हामीले पोलेर खानलाई त सबै सामान जुटाउनु पर्यो, हामी छिटो नै आउनु पर्यो।
होइन, ल ल, यो तातो हुन्छ,
हामी चाहिँ ढिलो आएको थियो, त्यही भएर चाहिँ हामी चाहिँ रोटी नपोल्ने भन्थे, तर तल फुपूले पोलेर पठाउनु भएछ।
तातो छ के बेबी?
फुपूलाई पनि धन्यवाद। हेर्नु यहाँ लिपेको छ, म लुगा चेन्ज गरेको छैन।
उयो गर्नुहोस् है, त्यो होइन,
यहाँ लिपेपछि त माथि माथि लिप्दा त यस्तो आउँछ नि त।
यो अहिले पछि, अहिले पछि, यो उता गर्नुहोस्
अनि यो धुन फेर्नु छ मलाई लुगा। बहिनी ह्याप्पी सङ्क्रान्ति।
ए, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई, ह्याप्पी माघे सङ्क्रान्ति झोडले सबैलाई।
दिदीको घर आएर यस्तो हालत। यता हेर्न एकचोटि, यता हेरेर भन्न। सियारा ह्याप्पी माघे सङ्क्रान्ति। ल अब हामी चाहिँ खाना पकाउनु लाग्छौँ, मिठो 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 गरेर खाने हो। बङ्गुर मासु अझै छ हो, कसैले कति धेरै मगाउनु भएछ।
अहिले
अहिले बसिहालेँ। म चाहिँ लुगा धोइन जान्छु। पुरै धुवाले कस्तो बन्यो, कस्तो धुवा बनाएछ, धुवाले कस्तो आँखा खाइसक्यो। घाम चाहिँ टलक्कै लगाइसकेको छ, देख्न सक्नुहुन्छ। यस्तो राम्रो छ नि, घामले कस्तो राम्रो देखेको हौ, स्यात्त परेको। यहाँ चाहिँ हाम्रो पुसै पूजा गर्दै हुनुहुन्छ, फुल टिप्दै। पुसै, माघे सङ्क्रान्तिको शुभकामना भन्नु न।
शुभकामना।
पुसै चाहिँ बिजी हुनुहुन्छ है, बिजी, किनभने मैले घर लिप्दा लिप्दै ढिलो भयो नि त, बिहान उठेको उन त, त्यहाँदेखि सबै लिप्दा त अनि सबै पुसपास गर्दा मैले पनि पूजा गरेँ, गर्दा त के भन्छ अरे घाम लागिसक्यो, यस्तो चर्को 8 बज्न लागिसक्यो। अनि बल्ल चढाउनु भयो पुसैले चाहिँ। तैँले घर लिप्ला चढाउला भन्नुभएको थियो नि त, त्यही भएर म चाहिँ ढिलो भएँ, त्यही भएर पुसैलाई पनि ढिलो भएको छ, हतार भएको छ। अहिले दिउँसो चाहिँ फुर्सद हुँदा म पुसैलाई देखाउँछु ल। Bye bye. हाम्रो तरुलको अचार पनि रेडी भयो,
यो यता देऊ न मलाई बस्न।
दामी देखेको।
यस्तो भयो, यसले गर्दाखेरि भएन, यसले गर्दा कति म अन्त सब छारेर नि यहाँ हुन्छ कुरा त्यस्तो हो कि।
के अरे सामको भन्दा ब्याजको प्यारो होइन?
ब्याजको मया।
सियारा मयाले
साम त खाइदियो खाइदियो, यहाँ सामको मया हुन्छ, ब्याजको मया छ। फल्नाले कति पैसा लग्छ ब्याज दिन्छ अनि हुन्छ नि हो त।
त्यस्तो पुसाइ सुन्तला हेरौँ।
है कहाँ?
उ यहाँ तलको।
यहाँभित्र भयो, जागेर हेर्न।
जाऊँ न हेर्नु।
टोक्री आएको छ कि त्यति पहिला।
यसमै फलेको सुन्तला चाहिँ पुसैले राखिदिनु भएको। यहाँ चाहिँ सुन्तला यति मिठो हुन्छ कि गुलियो छ क्या, तर यो रुख यस्तो भयो भने गुलियो छ। अनि पुसैले हामीलाई राखिदिनु भएको। अनि यहाँ राखिदिनु भयो। अब कति धेरै कस्तो किरा मैले कति धेरै देखेको छु नि। पुसैले हामीलाई यहाँ के के राखिदिनु भएको छ त भन्दाखेरि इस्कुस राखिदिनु भयो, इस्कुस। यहाँ सुन्तला राखिदिनु भएको रे पुसैले। ल कति टाइम भयो नि सुन्तला, तर यता चिसो भएको भएर सुन्तला ताजै छ। ओ my God. ल पुसैले हामीलाई राखिदिनु भएको है। माथि पनि छ सुन्तला। सियारा चाहिँ यहाँ फाफरको नल काट्न आएको छ, कान्छ पुसै। ल काट्नु त कसरी अरे, जो तपाईँ होइन नि काट्ने फेरि। ल हामीले चाहिँ यो त्यहाँसम्म पुसैले काट्नुभएको थियो, त्यसपछि हामी आएर त स्यात भइसक्यो, उहाँ पुगिसक्यो, भ्याउनै लाग्छ, अलिकति बाँकी छ। अनि त्यसपछि हामी घर जान्छौँ। सियाराले यहाँ हाँसी हराएर डल्लीले काम गर बहिनी। के गरेको हो? खेतालालाई भोक लागेछ है, खेतालालाई भोक लागेको, सियारालाई भोक लाग्यो, अनि उखु खाने हो। Oh my God, समातेको थिएँ।
अर्को गुरुको कमल के अरे।
कति बाक्लो हो त नि फेरि यो।
पात बेसी उस भएर क्या, मल भएर होला है, यहाँनिर झन् बाक्लो भएको।
अनि यस्तो बाक्लोमा मजाले फल्छ।
फल्छ होला नि। ओइ गुटीलाई उता खान्छ, ओइ के डराउने गर्छ हौ। हेर्न। यो चाहिँ अर्को दिनको हामी चाहिँ यहाँ भाले काटेर खाँदैछौँ, भालेको मासु। यो तरुलको अचार हिजोकै छ, यो बङ्गुरको मासु हिजोकै छ। अनि तातो तातो भात र कुखुराको झोल खाँदैछौँ। हेलो स्यारा, के खानुभएको हो? ल खानुहोस्, तातो तातो खानुहोस् है। हस् भन न। तातो भयो, तातो भयो, तातो स्यारालाई। खाऊ खाऊ खाऊ।
मलाई पठाइदिएको हेर्न कस्तो सुकेको, कस्तो राम्रो छ है।
चुचे करेला सुकाउनु भएको रे उसैले।
बा कति दुःख नौ दुखेर कुकुर त गुदी फाल्ला।
यस्तो राम्रो मिठो रे। अनि किन फाल्नु भएको त नि, अनि किन सुकाउनु भएको त?
तिमीहरूलाई अब त उता चाहिन्छ यस्तो कहाँ।
आफूलाई जाम भन्दा नमान्ने।
जान्छु नि, तैँले जानु अनुहारमा भोलि गइहाल्छु नि अर्को दिन।
के
त उहाँ दिन काट्ने पो मलाई।
त्यस्तो भन्नुहुन्छ जानै मान्नुहुन्न। पोखरा।
यस्तो दुई बोरा सुकाएको रे पुसैले है।
काँचो दुई वटा यो बर त पोखराबाट दिए।
एक बोरा सबले बाँधेर खाएको यो।
यो दुई वटा सुकाएको, यो जम्मा जम्मा यो टिनको खाना टम्म सुकाएको। धेरै बुढो छु यहाँ।
यही सुन्तला टिपेर राखेको छु, आइज आइज भन्नुभएको होइन?
हो।
हजुर हो रे।
यो लाइजा भनेको होइन निमा, छोरीलाई लाइजा भनेको।
आयो त हामी पुसै, हामी आए। यहाँ छ चुच्चे करेला, यत्रो पोका प्याक गर्नुभयो चुच्चे करेला। अझै यहाँ के के छ पुसैले, यहाँ के के प्याक गरिदिनुहुन्छ है? भोलि जाने, आज 9-10 बजे चाहिँ प्याक गरिदिनु भयो पुसैले सबै। यहाँ ठुलो बोरा नि ल्याइ निकाल्नु भयो। भोलि जानु नि, आजै प्याक।
यो ठुलो त खाऊ वान्ने थोकरे टिप्यौ।
कुनै त अमिलो छ क्या अझै, अब नहालौँ पनि पुसैले किन लाएन, कसले खान्छ यहाँ लैजा भन्नुहुन्छ। अझ यसै बोकेर लानु त भने अमिलो सुन्तला, कुनै त अमिलो हो, कुनै चाहिँ गुलियो हो। स्यारा उता जाला नि छेउतिर।
हाल हाल।
पुसेको सुन्तला।
अलि ठुलो रु नि हाल।
ठुलो रु नि हाल, ठुलो रु।
ठुलो रु हाल, ठुलो रु सबै हाल्ने हो।
पुसै चिज भन्नु न, चिज।
के?
चिज भन्नु न।
के हो तेरो चिज?
चिज भन्नु न, चिज भन्नु न पुसै।
ठिक ठिक।
चिस चिस भन्दै त हिजो पुसैले चिज भनेको चिस चिस भन्नुहुन्छ त हाँसिदिएको थियो मैले यहाँ जिस्काइदिएको पुसैलाई।
पर्सि अर्को पल्ट जाउँछ, मलाई यहाँ काम छ मेरो।
भोलि जाने भोट हाल्ने रे पुसैले, भोट ए वान भोट।
ल ल ल ल ल, यति लैजान्छ।
ल ल ल ल, हुन्छ।
यो यहीँ राख्ने।
जति दिन लैजान्छु म त।
जति दिन उहाँ थुप्रो छन्।
खानु खानु पुसै, भित्र नि छ अझै।
खानु खानु, मैले खानु हो र यो बाँड्नेलाई।
त्यो बार्ने हो पनि आफूले खानु त हेरेको जम्मा उसलाई हो मनाएको भयो नि सबै बार्नुहुन्थ्यो होला पुसैले। हामी चाहिँ भोलि जाँदैछौँ पोखरा। अनि पुसैले यहाँ रेडी पार्नु भएको छ यहाँ सामान आज 9 बजे नै। पुसै
तैँले गरेर मलाई थाहा भएको।
यस्तो गर्नु, यो भनेको भेरी
पुसैले बुहारीहरूलाई कति माया गर्नुहुन्छ हौ। हेर, मलाई झन् धेरै माया गर्नुहुन्छ है पुसै।
म नगरेर सुकै जाने नि, पाल्नु पाल्न त।
माया नगरे पनि पाल्छु भयो एउटा पुसैलाई त। के पछि पछि पाल्नुहुन्न भनेर यत्रो सामान जुटाइदिनु भएको?
नजाँदा मलाई पाल्न।
यस्तो छ, यस्तो पुसैले कति धेरै माया गर्नुहुन्छ हामीलाई, त्यही भएर यहाँ कति धेरै सामान भयो। भोलि जाने, अहिले यहाँ दुईटा बोरा निकाल्ने पुसै। अरू के के छ सबै निकाल्नु है, प्याक गर्ने।
ल, चामल लाने हो।
चामल लान्न के, अस्तिकै छ। ए ल ल ल, अमिलो सुन्तला यहाँ अलिअलि अमिलो छ, अलिअलि गुलियो छ।
यो एउटा पुसै एउटा बोरामा चाहिँ यो हाल्ने।
यो हाल्ने, पुसै हाल्ने। ए आयो आयो, के गर्ने?
अर्को लाने हो।
ल।
गरिदेऊ खा।
दुईटा बदल लान्छ।
अब यति एउटा बोरामा अट्छ पुसै।
दुईटा बोरामा
अघि एउटामा अट्छ नि, एउटा हजुरमा हुन्छ के के हुन्छ अरे। अब जाम भन्दा मनाएको मनाइछु, मान्नुहुन्न।
पछि जाने हो कि अहिले जाने नि यहाँ?
बोरामा घाँसा घुसुक हालेर लानु पर्यो पुसैलाई अब।
म पल्टाइदिएला।
अनि के हो त नि, यहाँ एक्लै बस्ने भन्छ पुसै।
अर्को नि सर्नु त अर्को बोतल।
पुसैले दुःख गरेको घर रे त्यहाँ, पुसैलाई यो घर छोड्नै मन लाग्दैन रे, के गर्नु र? हल्ला गर्ने होइन, चुप।
कस्तो गरे नि यसले मलाई त।
के अरे?
सुन्तला खोली छ र अमिलो न अमिलो आफूले खाइछ अलिकति, अनि अमिलो न अमिलो, अनि लौ यो सबै खाऊ है, मिठो छ मिठो छ अरे। अनि म त फाल्थेँ त नाइ खाऊ न मिठो छ के अरे, अनि साँच्ची नफाल भनेको होला नि भनेर अलिकति ए कस्तो अमिलो के, अमिलो पनि अमिलो, त्यो भएर हाँसी हाँसी गऱ्यो।
सियार हो क्या? अनि त्यसलाई झुक्काएको
कस्तो के अझ हेर्नु कति
कसरी हाँसेको त, काली कालो मान्छे झन् भ्याक्सिन लगाएर बस्छ।
हाँसेको हाँसेँ।
यत्रो यहाँ पुसैले यहाँ आलु पनि, निलो आलु, नयाँ आलु, फर्सी यस्तो छ है। हाम्रो कोसेली सिस्नो खै कता गयो सिस्नो?
किन्नु पाएको छैनस्?
म के पुसै कति भाग्यमानी के।
त तँलाई त भाग्य होइन कहिले कहाँको मान्छे आयो, म यति छप्पर छु मान्छेको यहाँ लेखेको कहिले नि टार्नु सक्दैन।
म यतै पुरोको भएको भए मलाई माया गर्नुहुन्थेन होला। म स्याङ्जाको भएर पुसैले कति धेरै माया गर्नुहुन्छ मलाई है।
त्यो कहाँको ऊ भगवान्ले घुमाउँछन्।
तर सबै बुहारीहरूले माया त गर्नुहुन्छ, अझ बढी मलाई गर्नुहुन्छ जस्तो लाग्छ कि मलाई।
ऊ त भगवान्ले जुटाउँछ,
पुसैले कति माया गर्नुहुन्छ। भगवान्ले जुत्ता ल्याएको मलाई यहाँ, माइलाले लिएर आएको होइन।
जुटाउनु तँलाई कहाँको होइन होइन साँच्चै हो कि भगवान्ले जुटाएर आएको जस्तो मैले त्यही भन्छु।
होइन, भगवान्ले लिएर आउनु भएको यहाँ। पुसैलाई नि भगवान्ले बनाउनु भएको।
मलाई बनाएको छ तँलाई भए
ल भगवान् सबै भगवान् है।
म नभए त्यो पाउँछ।
हाम्रो पुसै साँच्ची कति जाति हुनुहुन्छ कि, म त छक्कै लाग्छ। मेरो बाउले जन्म दिने बाउले भन्दा मलाई कर्म दिने ससुरा बाले कति धेरै माया गर्नुहुन्छ साँच्ची भने।
यो त अब यहाँ के छैन हाम्रो धान के छैन कि तलतिर धान के छैन कि उता धान के छैन कि।
मलाई कस्तो गर्व फिल हुन्छ हौ मलाई यस्तो ससुरा पाएर साँच्ची हो। हालेर बोरामा हाल्नु पुसै, पुसैलाई हाल, अझै प्याक गरौँ पुसैलाई त नि।
अर्को छ
त्यो
कति भने कति फकाए है पोखरा लाने भनेर मरि कति मान्दैन। यहाँ बुढोबालाई हालौँ है, बुढोबालाई यहाँ हालौँ है। ए यस्तो गरेर प्याक गर्ने के है, अनि यस्तो गरेर बोकेर जाने है, है हुन्छ। यता बुढोबालाई यहाँ हालेर लिएर आउँछ। ल रमाइलो छ जे होस्, हामी चाहिँ माघे सङ्क्रान्ति यसपालि घरमै मनायो।
मान्न
म लान्न के पुसै, अस्ति 2 बोरा लगाएको होइन, 2 बोरा छ
यो यहाँ हाल्ने हो कि यो हाँगाङ देखाएर यो चिज भिन्ने हो, यो चिज भिन्ने हुन्छ।
देखेर लाने हो।
के हो र त्यस्तो भिन्नै आपुसै? के हो र त्यस्तो भिन्नै?
सुन
यो घिउ भन्ने कुरो भिन्ने चिज हुन्छ कि खानेकुरो।
चिस
यो काँचो कुरो हो चिज।
चिस भिन्नै चिस चिस
तैँले अलिकति जाँदा चाहिँ तिमीहरूले
चिस भनेर हिजोबाट चिस भनेर भनेको।
अब चाल लान्न त अब त्यो चाल लान्न
भोलि जाने, आजैबाट रेडी गराइदिनु
ए यति हो ल भयो।
चाल लान्न
भएको छ पुसैले। अझै चामल लान्न
चामल लान्न कहाँ पुसाइ
ल ल ठिक छ।
भन्दै के के भन्नुभएको छ।
800 रुपियाँ भन्छ यहाँ।
अन्त
पाठीलाई?
700।
ए यहाँ चाहिँ पुरै अर्ग्यानिक लोकल चामल खानुहुन्छ क्या यहीँको। बजारको चामल त कहिल्यै खानुहुन्न, किनेर खानु पनि पर्दैन। कम्ता धेरै छ र कति धेरै छ कि यहाँको चामलहरू।
दुई दिन पछि लाने भनेको कुरो
तल घर पनि छ, यहाँ नि छ। अस्ति हामीले कुटेर नि लगे।
त मिलाएर हाल र उचाल्न लानु सजिलो हुन्छ।
ए हुन्छ, हस् हस्। ल हालौँ है अब इस्कुस हालौँ। ए बुढोबालाई हाल्ने त्यसो भने चियाको तैँले। अनि फर्सी यहाँको यो चाहिँ एकदम मिठो फर्सी हो क्या यो, एकदम मिठो हुन्छ अरे क्या, फुसुम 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 यहाँको फर्सीहरू।
होइन, पहिला आलु हाल्यो हुन्छ होला नि।
साइली आमालाई म यति आधा दिन्छु है।
ल आलु हाल्यो हुन्थ्यो नि पहिला, के फर्सी हाल्ने?
ए आलु पनि छ यहाँ। ए बारीसरी खाने, एक घन्टा बाँडेर खारे के यो आलु कुशल भनेको एक घन्टा बाँडेर खाने, एउटा लैजा है।
ल ल बाँध्दै हुन्थ्यो नि, भारी मिलाउँदैछ। कस्तो मजाले घाम लाग्ने कि यता त बिहानै।
बिहान खोलाउँछ है मजाले एक दुईवटा आएसम्म।
यति धेरै कपडा धो उत्तिखेर सुकिहाल्छ।
यहाँ पुसैले यहीँ सुन्तला छ कि छ भनेर बोलाएको बोलाएको गर्नुभएको थियो, लानु नि पऱ्यो नि।
भोलि त्यो बाटोमा पनि किन्ने भनेको के, बाटोमा
ए अँ तल बाटोमा लिने। यो चिज पनि हाल्यो, यो चिज पनि हाल्ने होला।
चिस भन्नुहुन्छ।
अनि यहाँ पनि अर्को चिज यहाँ मुजुर खाइदिएको रे मुसाले।
अर्को फर्सी मुसा फेरि जताततै।
ल एउटा बोरा दुईवटा थैलोमा अट्छ होला, दुईवटा थैलो निकाल्ने अझै। ल
ल भयो, बाई गरिदिनुहोस्।
ढाड दुख्यो।
ल अहिले पछि कन्टिन्यू गर्छौँ हामी भिडियो। Bye bye.
पुसाइ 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 बुढो भयो क्या
माइली अब यो
पुसाइ।
किन आउनुभएको र? म आफै टिप्थेँ नि। यत्रो सिस्नो टिपेर बल्ल बुद्धि आएर यहाँ यसरी यहाँ पन्जा लाएर बुट लाएर यसो खास यसो टिप्ने। यहाँ कस्तो राम्रो छ यो जरामा सिस्नो, कल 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 यस्तो कलिलो छ क्या। अझै बढी हाँच्ची आउँदो रहेछ क्या, ओभर हाँच्ची आएर मलाई त सिस्नो पोल्छ कि उता यहाँ बस्छ है। यसले त राम्रो टुप्पै फाल्दैछ क्या झन् त्यहाँ।
होइन के छैन हौ यहाँ यो त हो।
छ। यो चाहिँ हामीले आज टिपेको है तन सिस्नो गाई सिस्नो, यो सबै हामीले पोखरा लाँदैछौँ। तर यहाँ लास्टै उस भयो कि यसको धुलो टिप्दा रुगा लाएर कस्तो भयो हामीलाई त। अब यहाँ किरा किरिङ्गी मैला धैला के के छाँट्दैछौँ, त्यसपछि प्याक गर्ने। तर आज यस्तो राम्रो टिपेछ कि हामीले सिस्नो।
छोरी पनि टिटिक टिटिक।
यहाँ चाहिँ लसुनको जमरा रहेको छ। यहाँ खाने मान्छे नभएर यति बिजोक हुन्छ कि खानेकुराहरू बेहालत हुन्छ नि, के गर्नु। मेरो हात कस्तो फुटी गएछ। सिस्नोले बोलेछ झम झम झम। ए बजा देखेछ सियाराले, बजालाई देखेको त्यो बजाले घाँस बोकेर आउनु भएछ है। लसुन बनाएको फुपू सबै उम्रे रहेछ। पुसाइले फेरि यहाँ म खान्न गरे भन्नुहुन्छ अरे, यहाँ छाटेको के सबै उम्रे। यहाँ पुसैले खाने होइन निम्बु लैजा भन्नुभएको छ नि, यहाँ छाटेको। अब यो पनि लगेर खाने होला, यहाँ राखेर पनि कामै छैन, पुसैले खाने होइन। यस्तो छ सबै उठाएर लगे जस्तै भयो घरको त। बुढाबालाई बाई भन त ल, अलि ठुलो स्वरले। पुसाइ अब हामी जान्छौँ, अब हजुर एक्लै बस्नु है। अनि हामी आएर पनि हामी हजुरलाई छोडेर जानु एक्लै नरमाइलो लाउँछ। जाम भन्दा मान्नुहुन्न।
कान्छा छ, भाइ छ,
भोट हाल्न बस्नु भएको न? भोट हाल्ने हो? भोट हाल्न बस्नु भएको?
भाइ नि यहाँ अफ्रिका आउनु छ कि
पुसै चुनाव सकेर मात्रै आउनुहुन्छ अरे पोखरा।
धारण बनाउँछ।
ल बस्नु राम्रोसँग। माघे सङ्क्रान्तिमा बोलाएको बोलाइ गर्नुहुन्थ्यो के अरे, आइपुगे, अब फर्किन्छौँ हामी। राम्रोसँग बस्नु है, खाना पकाएर खानु, के गर्नु हजुर उता जाम भन्दा मान्नुहुन्न। अब हामी यहाँ बसेर आउन, अब यसको स्कुल छ, अप्ठ्यारो अप्ठ्यारो छ, के गर्नु। पोखरा आउनु है भन, बुढोबालाई पोखरा आउनु है भन त सियारा, पोखरा आउनु है बुढोबा भन, पोखरा आऊ है भनेछ। ल ल बस्नु, अब हामी जान्छौँ।
ल अब आउँछ जीप।
ल ल बोलेन सियाराले कान्छा बाजे र बजैले जान्छु है भन्न लगाएको रे, बोल्दै बोल्नु भएन नि, कता जानुभएछ? त्यहाँ गाडी आइसकेछ फेरि। ल बोलाउ त फेरि।
कान्छी बजाइ भन न। फेरि बाजेले कान्छा बाजे भन, कान्छा बाजे भन।
बोल्दैन सियारा कान्छा बाजे बजे त। बजै बजाइ भन। भोलि पछि भन, बस्नु है भन। बाजे बजाइ भन्छ अझै। गाडी पनि आयो हाम्रो सियारा। अब हामी कहाँ जाने रे? अँ जानु होला पाउन। यहाँ पनि छ ठैलो। यहाँ गाडी के के भएर यहाँ सुत्नु भएको छ अरे। हेलो सियारा, अब चाहिँ हामी ट्याक्सीमा जाँदैछौँ।
ए ऊ त्यो झारन फाल्दैन यहाँ।
हाम्रो सामान यहाँ प्याक छ डिक्कीमा।
के भयो?
माथि छ र सामान?
होइन छैन।
ल
के भयो? अहिले पछि फालिदिनु। स्टार्ट गरेपछि बल्ल बोल्छ नि।
हामी चाहिँ अब जाँदैछौँ।
कार्टुन भन्दा उसलाई गीत बजाइदियो भने बरु।
कुस्मा बच्चा।